हार्दिक श्रद्धाञ्जली। प्युठान नगरपालिका वडा नम्बर 1 धरमपानी निवासी स्वर्गीय अमरबहादुर बस्नेतकी श्रीमती श्री चुमा बस्नेतको यही मिति 2076 साल पौष 17 गते 81 वर्षको उमेरमा असामयिक निधन भएकोले हामी अत्यन्तै मर्माहत एवं स्तब्ध भएका छौँ। दुःखको यस घडीमा मृत आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। श्रद्धाञ्जली अर्पण गर्नेहरूमा छोरा भरत बस्नेत, बुहारी विष्णा बस्नेत, छोरीहरू पुष्पा अधिकारी, पुनम बस्नेत, पुतला जीसी, ज्वाइँहरू हरि जीसी, तिलक अधिकारी, नातिहरू हरि बस्नेत, बसन्त बस्नेत, यज्ञ बस्नेत, नातिनी बुहारीहरू मधु बस्नेत, फुलमाया बस्नेत, पलातीहरू सलन बस्नेत, सौरभ बस्नेत, सहिल बस्नेत, देवर देउरानीहरू सावित्रा बस्नेत, शान्ता बस्नेत, एकबहादुर बस्नेत, कौशला बस्नेत, नन्दहरू कृष्णा कार्की, जीवा पोखरेल, नन्दे भाइ लीलाधर कार्की, खिमबहादुर खड्का, छोराहरू कृष्ण बस्नेत, मिनबहादुर बस्नेत, सुनिल बस्नेत, गणेश बस्नेत, बसन्त बस्नेत, सुरेश बस्नेत, मदन बस्नेत, रविन्द्र बस्नेत, विष्णु बस्नेत, बुहारीहरू इन्दिरा बस्नेत, हिमा बस्नेत, पार्वता बस्नेत, सीता बस्नेत, पद्मा बस्नेत, छोरीहरू पार्वता पण्डित, मिना जीसी, तारा, राधा थापा, ज्वाइँ जीवन थापा, नातिहरू नवीन बस्नेत, शुभम बस्नेत, आयुष बस्नेत, पर्जोल बस्नेत, रञ्जन बस्नेत, नातिनीहरू निशा बस्नेत, सुमिरा बस्नेत, विपना बस्नेत, रक्षा बस्नेत, आशिका बस्नेत, भान्जाहरू लालबहादुर कार्की, मिनबहादुर खड्का, विष्णु केसी, ओमबहादुर केसी, भान्जीहरू तारा थापा, इन्दिरा योगी, सुन्तली कालाथोकी, शान्ता भण्डारी, लक्ष्मी ओली तथा समस्त बस्नेत परिवार, प्युठान नगरपालिका वडा नम्बर 1 धरमपानी प्युठान। साथै यही पौष 29 गते 13औं दिनको पुण्यतिथि परेकोले उक्त दिन उपस्थितिको लागि सम्पूर्ण दाजुभाइ, इष्टमित्र एवं शुभचिन्तकहरूलाई यसै सन्देश मार्फत सादर निमन्त्रणा पनि गर्दछौँ।